ल। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। या कुन्देन्दुतुषारहारधवला या सौरभस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ल, आज हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालय सरस्वती मन्दिरमा यहाँ अगाडिपट्टि दुईटा चेलीहरू देखिनु भएको छ। तिनजना मध्ये यता पछाडि हुनुहुन्छ एकजना, र उहाँहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो भन्ने कुरा एकै दुवै शब्दमा मात्रै परिचय, तिनजनाको परिचय दुईजनाले दिँदै हुनुहुन्छ। पहिला चाहिँ नि यतापट्टिको छोरीलाई मैले परिचय दिन चाहन्छु, त्यो बोकिराख्नु।
नमस्ते, मेरो नाम मनिषा बुढाथोकी, म चाहिँ मेचीनगर 15मा बस्छु।
हजुर, कहाँबाट आउनुभएको अहिले भन्नु त?
हजुर, अहिले हामी हिमालयन कलेजदेखि परीक्षाको लागि आएको हौँ।
प्रयोगात्मक।
हजुर, यता ओर्तर छोरीको पनि परिचय पाउँ।
हजुर।
नमस्ते, मेरो नाम जसदा कापर हो। म मेचीनगर 10बाट आएको हो। हाम्रो प्रयोगात्मक परीक्षाको लागि आएको हो।
हजुर, अच्छा, अहिले तपाईँहरू आउनुको उद्देश्य चाहिँ के थियो? यो मन्दिरमा उभिनु भएको छ, मन्दिरमा मैले तपाईँहरूलाई आग्रह गरेँ, तपाईँहरू आउनुभएको विषयवस्तुलाई अलिकति जानकारी दिनुहोस् न।
हजुर, हामीले चाहिँ यस त्रिफलाको स्थापना कहिले भयो, यो पुस्तक कसरी स्थापना भयो, को कोले गर्दा स्थापना भयो, त्यहाँदेखि अहिलेसम्म आउँदा के कस्ता गतिविधिहरू भए भनेर हामीले बुझ्नको लागि अनि हाम्रो आउँदा पुस्ताहरूको बारेमा, यो त्रिफलाको बारेमा सबैलाई थाहा होस् भनेर जान्नको लागि केही सोध्नलाई आएको थियौँ। हजुरले राम्रोसँगले दिनुभयो जवाब, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
सन्तुष्ट हुनुहुन्छ मेरो परिचयबाट?
हुन्छ।
हजुर हजुर, एकदम धेरै।
ल, अब यता सोधेँ, तपाईँ यो लाइब्रेरी के कस्तो लाग्यो, तपाईँ आउँदै गर्दा के सोचेर आउनुभयो, यहाँ आएपछि के कस्तो महसुस गर्नुभयो, तपाईँ भन्नु त।
यहाँ आएपछि धेरै नै शान्ति छ होइन, पढ्ने वातावरण राम्रो छ।
हजुर, र यो पुस्तकालयमा अहिले तपाईँहरूले खोजेका कुराहरू कति प्राप्त भए, अझै जिज्ञासा छन्, अब के कसो छ, तपाईँहरूलाई फेरि थप सामग्रीहरू हामीले प्रदान गर्नुपर्ने हुन्छ कि हुन्न?
होइन, यहाँ हजुरहरूले चाहे जति सबै पुस्तक भेटिन्छ। अहिले सोचे भन्दा पनि धेरै खालका अब पहिलेदेखिका जतन गरेर राखेका धेरै कुराहरू रहेछ।
राम्रो छ।
हजुरहरू पनि सबैजना आएर एकचोटि हेरिदिनु होला, धेरै राम्रो छ होइन। अनि हेरेपछि हजुरलाई थाहा हुन्छ, ए हो रहेछ साँच्चीकै उनीहरूले भनेको ठिक रहेछ भनेर आफै थाहा हुन्छ हजुर।
तपाईँहरू अब आगामी दिनमा पनि यो पुस्तकालयमा यहाँ आउन प्रयास गर्नुहुन्छ? कोही फुर्सदको समयमा आएर अध्ययन गर्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, आउँछौँ हामी समय मिल्दा हामी आइरहनेछौँ।
ल, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरूको चाहना भावनालाई राम्रो, अब तपाईँको विद्यालयलाई पनि, तपाईँहरूलाई पनि, तपाईँहरू सबै विद्यार्थी जगतलाई मैले तपाईँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, सबै कुरा बल मिलोस् र माता सरस्वतीले तपाईँहरूलाई विशेष आशीर्वाद दिनुहुनेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
त्यसलाई त्यहीँ राखिदिनु।
हस्।